विक्रम सम्वत 2025 सालदेखि राजतन्त्रको विरुद्धमा आन्दोलन गरे।
राष्ट्रिय महाभेला 2081, 76औँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 2024। Forum of Civil Society and Human Rights Defenders, Kathmandu, Nepal. सम्मान पत्र। श्री किस्मती देवी रामज्यू, दलित महिला अभियन्ता, बारा जिल्ला निवासी। शान्तलक्ष्मी श्रेष्ठ राष्ट्रिय महिला मानवाधिकार वर्ष सम्मान पुरस्कार 2081। महिला मानवाधिकार संरक्षण, प्रवर्धन र रक्षाका लागि सङ्घर्षरत अभियन्ताहरूलाई निरन्तर सङ्घर्ष गरिरहन प्रेरणा मिलोस् भन्ने अभिष्ट राखी 76औँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 2024को सन्दर्भमा आयोजित 16औँ मानवाधिकार राष्ट्रिय महाभेला 2081को अवसरमा तपाईँ श्री किस्मती देवी रामज्यूलाई शान्तलक्ष्मी श्रेष्ठ राष्ट्रिय महिला मानवाधिकार वर्ष सम्मान पुरस्कार नगद रु 30,000, अक्षररूपी 30,000 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईलाई गरिएको यस सम्मानले महिला मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि सङ्घर्षरत सबै अभियन्ताहरूलाई प्रेरणा मिल्ने विश्वास गर्दछौँ। श्री शान्तलक्ष्मी श्रेष्ठ संरक्षक, श्री भोला भट्टराई संयोजक, मानव अधिकार राष्ट्रिय महाभेला 2081, श्री कृष्ण कुमारी वाइबा अध्यक्ष, बियोन्ड बेजिङ समिति, सम्माननीय नारायण प्रसाद दाहाल अध्यक्ष, राष्ट्रिय सभा, मिति 2081 मङ्सिर 23 गते। उहाँ चाहिँ 2063 सालदेखि अनवरत दलित महिला अधिकार र समग्र महिला र मानव अधिकारको लागि लागिरहनु व्यक्तित्व हुनुहुन्छ। आज उहाँ यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँ चाहिँ फेडोको बारा जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ र म फेडोबाट प्रतिनिधि कोही आउनु, सचिन भट्टराई आउनु भएको छ। म सचिन भट्टराईज्यूलाई यो सम्मान पत्र र उहाँलाई हामीले 30,000 नगद पुरस्कार पनि यहाँ राखिएको छ। म प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र, नगद पुरस्कार र हामीले उहाँलाई दोसल्लाको पनि व्यवस्था गरिएको छ। सचिन भट्टराईज्यूलाई अगाडि आइदिनको लागि अनुरोध गर्छु। प्रमुख अतिथिज्यूलाई।
मानव अधिकार भनेर धेरैचोटि सुनियो। के हो त मानव अधिकार? केलाई भनिँदो रहेछ त मानव अधिकार भनेर चाहिँ आज मैले नि बुझ्न यो अवसर दिनुभएकोमा म हृदयदेखि, भित्रैदेखि, बाहिरबाट चाहिँ होइन, भित्रैदेखि मलाई त खुसी लागेको छु यो समय दिएकोमा। त्यसैले गर्दाखेरि म पनि एउटा पिछडिएको वर्ग, आदिवासी जनजाति र विपन्न सीमान्तकृत क्षेत्रभित्र बसेका एउटा मानव हुँ। त्यसैले गर्दाखेरि मैले पनि केही अधिकार पाउनुपर्छ र मैले पनि केही अधिकार चाहिँ जान्नुपर्छ, मेरो चाहिँ के हो रहेछ त अधिकार भन्ने खालको कुराहरू चाहिँ आज तपाईँहरूको बिचमा म सेयर गर्न चाहेँ। अब मलाई समय छोटो दिएको खण्डमा म सरसरै एकैचोटि विषयवस्तुमा जान्छु। चेपाङ बस्ती राक्सिराङ गाउँपालिकाको एउटा गाउँपालिकाभित्र पर्छ। 753 मध्येमा एउटा गाउँपालिका चेपाङ गाउँपालिका चाहिँ राक्सिराङ गाउँपालिका पर्छ। जसमध्येमा तपाईँको त्यहाँ बाहुल्यता भनेको 58% तामाङ र 37% चेपाङ बाहुल्यता भएको क्षेत्र हो। त्यो क्षेत्रमा हामीले तपाईँको चेपाङ संरक्षित क्षेत्र चाहिँ घोषणा गरिदियो, कमसेकम अरू केही काम नगरे पनि यो हाम्रो चेपाङको लागि चाहिँ संरक्षित क्षेत्र चाहिँ घोषणा गरिदेऊ भनेर हामीले एउटा प्रस्तावना नेपाल सरकारलाई हामीले पेश गरेका थियौँ र त्यो गफै मात्र भइरहेछ, अहिलेसम्म कुनै पनि व्यावहारिक कुराहरू चाहिँ आइरहेको छैन। र दोस्रो कुरो आएर यो जैविक विविधताको कुराहरू गर्दै आउँदाखेरि अघि बहिनीले पनि यहाँ तपाईँहरूको बिचमा प्रस्तुत गर्यो।
वातावरणमा विभिन्न सास हुने हरेक प्राणीले चाहिँ आफ्नो बाँच्नुपर्ने अधिकार चाहिँ सुनिश्चित उसले पाउनुपर्ने अधिकार चाहिँ उसको हक र अधिकारको कुरा हो भनेर हामीले एडभोकेसी पैरवीका कुराहरू चाहिँ विभिन्न सङ्घ संस्थाले आजको दिनसम्म गरिरहेको अवस्था देख्छौँ। त्यो एउटा गफै मात्रै भइरहेको हो कि जस्तो लागिरहेछ मलाई चाहिँ, किनकि हामी चेपाङको कुराहरू उठ्छौँ। चेपाङले हिजोको दिनमा जैविक विविधता संरक्षण गरेको थियो र त्यही पानी हामीले तपाईँको प्रयोगमा ल्याएका थियौँ। अहिले तपाईँको प्रजातान्त्रिक लोकतान्त्रिक विभिन्न नाममा विभिन्न नीतिगतका कुराहरू आइयो। अहिले हामी त्यही खोलामा गएर माछा मार्न पाउँदैनौँ र त्यही खोलामा गएर हामी पानी र पनेरी गर्न पाउँदैनौँ र हाम्रो अधिकार चाहिँ खोसिरहेको हो कि जस्तो लागिरहेको छ मलाई भित्रैदेखि मनमा है। यो चाहिँ मलाई नै थाहा छैन, यो तपाईँहरूले विश्लेषण गरिदिनु होला, किनभने म विज्ञ चाहिँ होइन, किनकि मेरो प्रस्ताव चाहिँ तपाईँहरूको समक्ष राखेको मात्रै हो। किनभने यो वातावरण सम्बन्धी विज्ञ पनि तपाईँहरू हुनुहुन्छ, हरेक कुराहरू जान्ने बुझ्ने पनि तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको साथ सहयोगले आज चाहिँ यहाँसम्म आएर मैले यो सानातिना कुराहरू चाहिँ प्रस्तुत गरेको छु। अब दिउ परिवर्तन भयो, हाम्रो रैथाने कुराहरू लोप हुँदै गयो। लास्टमा आएर हामी पछाडि आर्थिकले, सामाजिकले, धर्मले, संस्कृतिले हरेक कुराहरू लोप हुँदै गयो र त्यो लोप भएको संरक्षण गर्नको लागि चाहिँ अब हामी फेरि त्यसको लागि पैरवी गर्नुपर्छ र अझ हामी 10 वर्ष पछाडि चाहिँ हामी धकिल्दैछौँ कि आउने यो भावी सन्ततिहरूमा भन्ने खालको कुराहरू चाहिँ मलाई लागेको एजेन्डाहरू चाहिँ तपाईँहरूको बिचमा प्रस्तुत गरेँ। र बिस्तारै तपाईँको यो विकासको नाममा हामीले अवधारण गर्दै नेपाल सरकारले जुन नीतिहरू बनाउँदै लिएर आएको छ र यो विकास चाहिँ तपाईँको हामी सोझो साझो सीमान्तकृतका आदिवासी जनजातिको हक र हितको लागि चाहिँ होइन जस्तो लाग्यो मलाई छ। किनकि हामीले त हिजोको दिन आजको दिनसम्म त संरक्षण गरिरहेको हो नि, तर त्यही जङ्गलले तपाईँको सिद्ध्याउँदै विकास गर्ने र त्यो जङ्गल त्यो बाटोमा कुद्ने हामीसँग गाडी पनि छैन, बाइक पनि छैन, मोटरसाइकलहरू पनि छैन, होइन? याउट कुराहरू त त्यो हुनेवालालाई चलाउने हो। त्यसैले गर्दाखेरि ती कुरालाई चाहिँ अब विकासले पनि हामीलाई अलिकति अगाडि यो के अरे समस्यामा ल्याउँदै हो कि भन्ने खालको कुराहरू चाहिँ।
भनाइहरू राखिदिनु हुन राउटे समुदाय कर्णालीका श्री दीपक शाहीज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
बोल्नु नि त यहाँ। मेरो नाम दीपक शाही होइन। हाम्रो कारण के हो भने हाम्रो पढाइ चौक चाहिँ हाम्रो व्यक्तिमा हामी यो कहाँ यो हाम्रो व्यक्तिमा हाम्रो जनताहरू हामी दोकानमा गएर अनि दारू खान लाग्छ हामी। हाम्रो के परिचौकी सम्बन्ध हाम्रो परिचय यो प्रहरी चौकी हाम्रो वरिपरि हामी त्यहाँ हाम्रो त्यसको जानकारी हामीले गर्नु पर्यो। हाम्रो यो मन्त्रीज्यू जो भए पनि त्यो कुनै के भन्छ भने यो मन्त्री यो मान्छे के आजकल मान्छे के भने दारू खान्छ, हल्दै हल्दै आउँछ, लाज लाग्छ मान्छेको। त्यो यो के अब त्यो कुरा भन्दै भन्दै नेपाल सरकारमा सबै फिसमा राखेको छ। सो भएर हामी प्रहरी चौकी हाम्रो अनुमानमा राख्नै पर्यो। यो सबै आफ्नो धन्यवाद छ।
दिनु न ताली।
कमला कुसुन्डा।
सबैजनालाई सबैलाई सजाग। हामी चाहिँ मेरो घर चाहिँ मेरो नाम कमला कुसुन्डा, म चाहिँ दाङ घोराइदेखि अनि कुसुन्डा समाजदेखि आज यहाँ उभिन पाउँदा चाहिँ धेरै खुसी पनि लागेको छ। अनि यहाँ जति पनि आउनु भएको छ अतिथिज्यूहरू, उहाँहरूलाई पनि धेरै धन्यवाद। अनि हाम्रो हिरा सरलाई पनि, शोषक नेपालको हिरा सरलाई पनि धेरै धन्यवाद दिन्छु। म यो आएको पहिलोचोटि मात्रै हो। अनि यो मानव अधिकार के कसो भन्ने कुरा मलाई थाहा थिएन। यो पहिलोचोटि म आज यहाँ उभिन पाएको छु। अनि सरले चाहिँ हामीलाई यहाँ ल्याउनु भयो, उहाँलाई चाहिँ धेरै धन्यवाद दिँदछु। अनि साँच्चै नै एकदमै लोपोन्मुख कुसुन्डा जाति। अनि हाम्रो जातिहरू चाहिँ 7वटा जिल्लामा छरिएर बस्नु भएको छ। अनि सबै आफ्ना आफ्ना ठाउँमा आफ्नो रोजगारी गर्ने, खाने, अनि त्यसरी नै बस्नु भएको छ। सबै वेशभूषा, आफ्नो भाषा सबै लोप भएर गएको छ। अनि भाषा बोल्ने जम्मै दुईजना मात्रै हुनुहुन्थ्यो। अनि ज्ञानी मैया कुसुन्डा उहाँ बित्नु भइसक्यो अनि एकजना मात्रै हुनुहुन्छ। अनि हाम्रो लोपोन्मुख जातिमा एकदमै कम जाति 173जना मात्रै नेपाल अधिराज्यभरि छौँ। अनि त्यतिमा पनि अब कतिजना मर्नु भएको छ होइन। अनि त्यति जातिलाई हाम्रो अध्यक्षले धेरै ठाउँमा माग गर्नुभएको छ, भन्नुभएको छ कि यो कुसुन्डा जाति चाहिँ एक ठाउँमा बस्ती चाहिँ गराइदिनुहोस् भनेर सरकारसँग चाहिँ माग गर्दा त्यो अहिलेसम्म सुनाइ भएको छैन। अनि हाम्रो चाहिँ एकदमै लोप हुँदै हराइरहेको छ सबै संस्कृति, भाषा अनि पहिचान आफ्नो केही पनि छैन। किनभने एक ठाउँमा हाम्रो बस्ती छैन। हाम्रो राउटे समुदायहरू एक ठाउँमा बस्ती हुनुहुन्छ भने हाम्रो कुसुन्डाको चाहिँ छैन। एक घर एउटा जिल्लामा छ, अर्को घर अर्को जिल्लामा छ। अनि एउटा घरको कुसुन्डालाई भेट्नलाई 2 दिन अनि एक दिन पुरा लाग्छ। त्यही भएको कारणले गर्दा एकदमै हराएको छ। अनि त्यो चाहिँ हाम्रो एकीकृत बस्ती गराइदिनु भनेर हाम्रो चाहिँ धेरै ठाउँमा अध्यक्षले चाहिँ माग गर्नुभएको छ, तर त्यो सुनाइ भएको छैन अहिलेसम्म। अनि सबै त्यतिकै। अनि मानव अधिकार त त्यसरी नै हनन भइरहेको रहेछ, आज चाहिँ मैले बुझेँ। अनि अहिलेसम्म म यसरी हिँडेको पनि छैन। अनि यो मानव अधिकार भन्ने के हो भनेर आएको पनि थिएन। अनि आज चाहिँ यो पहिलोचोटि यो बोल्ने मौका अनि हाम्रो यो कुरा राख्न मौका दिने अध्यक्षज्यूहरूलाई पनि धेरै धन्यवाद। अनि नागरिकतामा अनि कुसुन्डा भनेर मेरो परिवारमा पहिलो नेपालमा पहिलो के अरे नागरिकता बनेको हो। अनि मेरो परिवारको छ कुसुन्डा। अनि हामीभन्दा पछि बनेका नागरिकताहरूमा चाहिँ कुसुन्डा छ, नत्र भए ठकुरी भएकोका छ धेरैजनाको सेन ठकुरी, साई ठकुरी नागरिकता भएको कारणले गर्दा भत्ता पाउँदा पनि एकदमै गाह्रो। ठकुरीले पनि भत्ता पाउँछ र ठकुरीले पनि यस्तो सेवा सुविधाहरू पाउनुहुन्छ भनेर चाहिँ एकदम विरोध पनि आउँछ। अनि कुनैले फेरि बच्चाहरूलाई कुनैले फेरि यता दलितले दिने भत्ता दिन्छ भनेर चाहिँ त्यसरी चाहिँ बुझ्नुहुन्छ कि। अनि यो नागरिकताबाट पनि धेरै गाह्रो भएको छ। अहिले कुनै स्कुलहरूमा सेवा सुविधा माग्दा पनि ठकुरीलाई त सुविधा हुन् त्यस्तो पाउँदैन भन्नुहुन्छ। अनि त्यो ठकुरी नागरिकताबाट कुसुन्डा नै नागरिकता बनाउने भनेर यहाँ प्रतिष्ठानमा पनि आउनुभयो अध्यक्ष। अनि उहाँहरूसँग धेरै ठाउँमा हुनुभयो। अनि सानो एउटा कागज दिएकोले चाहिँ अलि अलि सजिलो चाहिँ भएको छ अहिले। अनि त्यो बिना आजको अतिथिज्यूहरूले सुनिदिनु होला अनि राज्यसम्म पुर्याइदिनु होला भन्ने अनुरोध गर्दछु। अनि मेरो दुई शब्द यति नै राख्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद म्यामलाई। त्यस्तै गरी मन्तव्यकै क्रममा आफ्ना भनाइहरू राखिदिनु हुन वादी समुदाय दैलेखबाट हुनुहुन्छ, सरी, मन्तव्यकै क्रममा राष्ट्रिय अपाङ्गता महासङ्घका सदस्य सुनिता लामाज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मानव अधिकारको परिभाषा त धेरै नै राम्रो छ। त्यस मानव अधिकारको परिभाषा धेरै राम्रो भए पनि सबैले त्यो प्रत्याभूति गर्नु पाइरहेको छैन। त्यस्तै युएनसिआरपिडीमा हस्ताक्षर भएर पनि अनुमोदन गरिसक्यो, त्यसको आधारमा संविधानै बनिसक्यो। संविधान यति राम्रो छ हाम्रो, ऐन बन्यो, ऐन कार्यान्वयनको लागि नियमावली पनि बनिसक्यो। नियमावलीकै आधारमा व्यक्तिगत सेवा सुविधाको सेवा सहयोग गर्ने व्यवस्थामा चाहिँ सबै कुरा भएर पनि अगाडि बढ्न सकेन। यसमा चाहिँ राज्यले कन्जुस्याइ नगरिकन यसलाई चाहिँ तुरुन्त कार्यान्वयन गरियोस्। राज्यको संरचनाभित्र अहिले सबै अधिकार चाहिँ स्थानीय तहमा निहित भएको छ र त्यो स्थानीय तहले चाहिँ पछाडि पारिएका वर्ग, सीमान्तकृत, जनजाति, लोपोन्मुख सबैको लागि चाहिँ एउटा राज्य छ भन्ने किसिमले चाहिँ कामहरू कार्यान्वयन गर्नु पर्यो।
तर्फबाट यहाँलाई नमस्ते छ। सबैजना यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई सम्मान तथा आदर प्रकट गर्न चाहन्छु। म धेरै यस विषयमा चर्चा गर्न चाहन्न। म वादी समुदायको विषयमा यहाँहरूले केही पढ्नु पनि भएको होला, कति देख्नु पनि भएको होला, समुदायमा भिजिट पनि गर्नुभएको होला र विभिन्न सङ्घ संस्थाले वादी समुदायबीच काम गर्दै आउनुभयो।
हिक्मतवादी।
त्यसमा विशेष गरी दैलेख जिल्लामा र अरू जिल्लाहरूमा पनि सोसेक नेपालले काम गर्दै आइरहेको छ र त्यसको लागि हाम्रो हिरासिंह थापा दाईलाई, हिरासिंह थापाज्यूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो समुदायको तर्फबाट, वादी सरोकार मञ्च नेपालको तर्फबाट धन्यवाद भन्न चाहन्छु। वादी समुदाय प्रजातन्त्रवादी, गणतन्त्र के अरे राजावादी, त्यसपछि आएर अहिले गणतन्त्रवादी, वादी प्रतिवादी पछि चाहिँ नि पनि न्याय नपाएको चाहिँ हिक्मतवादी जस्तै सम्पूर्ण वादीहरू, सबै वादीहरू, वादी वादी अदालतमा लाग्ने वादी वादीदेखि लिएर सबैले न्याय पाए, तर वादी समुदाय अहिलेसम्म न्याय पाएको छैन। जति बेला म 14 वर्षको उमेरदेखि मैले वादी समुदायको हक र अधिकारका निमित्त मैले 2070 सालमा दैलेख जिल्लामा वादी समुदायलाई खोलाले बगाउँदाखेरिको देखि तपाईँको सुरु गरेको आन्दोलन 2077मा 77 फागुनको 9 गतेदेखि 26 गतेसम्म कर्णाली प्रदेशमा मुख्यमन्त्री कार्यालयमा 17 दिने लामो आन्दोलन गरेँ। त्यो आन्दोलन एउटै कारणले त्यो आन्दोलन गरेको, त्यो चाहिँ वादी समुदायलाई खेतीयोग्य जमिन उपलब्ध गराइदिनु पर्छ सरकार, वादी समुदायले पनि बाँच्न पाउनुपर्छ। यो बाँच्न पाउने अधिकार चाहिँ यो कसैले पनि हनन गर्न पाइँदैन। बाँच्नुभन्दा पहिला खानुपर्छ, खानाका लागि जमिन चाहिन्छ, जमिन चाहिँ उपलब्ध गराइदिनुपर्छ सरकार भन्न लागेको। अहिले वर्षौँ वर्ष मेरो हजुरबुवा, हजुरबुवाको हजुरबुवा, बाजे बजे, अहिले म पनि अहिले 30-32 वर्ष पुगिसकेँ, तर मैले पनि प्राप्त गर्न सकेको छैन। तर व्यक्तिगत रूपमा चाहिँ म अब सङ्घ संस्थामा अलि यता दौडेका कारणले दुई चार पैसा जोडेको होला, कमाएको होला, तर सिङ्गो समुदायको अवस्था जस्ताको तस्तै छ। त्यसकारण तिनवटा कुरासँग जोडिएन भने वादी समुदाय जो पनि गरिब हुन्छ, तिनवटा कुरासँग, एउटा जमिनसँग, एउटा जलसँग, एउटा जङ्गलसँग, यी तिनवटा कुराको स्वामित्व नभएको वादी समुदाय अहिले पनि आफ्नो पहिचानका लागि, आफ्नो चाहिँ एउटा यो देशको हामी नागरिक भन्नका लागि अहिले पनि सङ्घर्ष गरिरहेको छ। जसरी तपाईँको उमावादीले 2064मा काठमाडौँमा 48 दिन उहाँको नेतृत्वमा जसरी आन्दोलन भएको, त्यो आन्दोलन पनि अहिलेसम्म दुई बुँदे सहमति पनि कार्यान्वयन भएको छैन। जसरी हामीले कर्णाली प्रदेशमा एउटा आन्दोलन गऱ्यौँ, अहिले हाम्रो वादी सरोकार मञ्च नेपालले अब यो अधिकारको लागि लड्ने मात्रै होइन, बच्चा दुःख पाएका बच्चा बच्चालाई पालन पोषण पनि गर्नुपर्छ भनेर हामीले सुर्खेतमा एउटा वादी सरोकार मञ्च नेपाल संस्था स्थापना गरेका छौँ। त्यसमा चाहिँ अहिले 126 जना बच्चाहरूमध्ये 16 जनालाई +2 सघाएर गयो। तर हामीसँग रेगुलर डोनर कहीँबाट पनि छैन, हामीलाई सपोर्ट कहीँबाट पनि छैन। तर हामी तपाईँहरू जस्तो सबैजनाबाट 1000 2000 आउँदा अर्को कुरा हेर्ने कथामा जुन विद्या चापागाईको एउटा डकुमेन्ट्री एपिसोड 105 105मा जब एउटा चाहिँ डकुमेन्ट्री आयो, त्यसपछि बल्ल हाम्रो वादी बालबालिकाहरूले खान पाए। फेरि वीरेन्द्र नगरपालिका सरकारलाई धन्यवाद भन्न चाहन्छु। वीरेन्द्र नगरपालिकाले हामीलाई करोडको होइन अरबौँको जग्गा पनि दिएको छ र प्रदेश सरकारले हामीलाई एउटा भवन पनि बनाइदिएको छ, तर खाना चाहिँ कसैले दिएको छैन। फेरि जग्गा दियो, बस्नलाई घर पनि दियो, तर खानालाई कसैले पनि दिएन। त्यसका लागि हामी लडिरहेका छौँ र विभिन्न सङ्घ संस्थाहरू अझ जस्तै अधिकारका कुरा हामी गरिरहेका छौँ, तर अधिकार त पहिला खान पाउनुपर्ने अधिकार हो। अनि भनिन्छ बाबुआमाबाट किन छुट्यायो भन्छ, बाबुआमासँग हुँदाखेरि मानव बेचबिखनमा परेका छन्, बच्चाहरूसँग श्रम शोषण परेका छन्, बाल श्रममा परेका छन्, बाबुआमा कुलतमा छन्। यी सबै कुराबाट बचाउनको लागि बच्चाहरूलाई रेस्क्यु गर्नुपर्ने हुन्छ। रेस्क्यु गरेर राखेपछि के हुन्छ, बाबुआमाबाट किन छुट्यायो भनेर भनिन्छ। सङ्घ संस्थालाई पनि धेरै गाह्रो छ। जस्तै सोसिक नेपालले वादी समुदायका बालबालिका काम गर्न खोजिरहेका छ, तर त्यो होइन, त्यतै बाबुआमा भएका बच्चा बच्चीलाई चाहिँ दिनै मिल्दैन, सहयोग गर्न मिल्दैन, कहाँ गर्न मिल्छ भन्छ, उनीहरूले खान त पाउनु पऱ्यो नि पहिला। जबसम्म शिक्षामा पहुँच हामीले हाम्रो अहिले कर्णाली प्रदेशमा वादी समुदायलाई हामीले एउटा अभियान चलाएको छौँ, शिक्षामा पहुँच मात्रै भएन, सक्षम व्यक्ति निर्माण, सक्षम व्यक्ति मात्रै भएन, सभ्य समाज निर्माण गर्नुपर्छ। त्यो सभ्य समाज निर्माण गर्नका लागि मान्छे शिक्षित हुनुपर्छ। शिक्षित हुनको लागि पहिला के गर्नु पऱ्यो, मान्छे खानु पऱ्यो। खानको लागि दुःख छ, अहिले पनि जमिनका लागि लडिरहेको छ। त्यस कारण सबै मानव अधिकार कर्मीहरूले वादी समुदायका लागि र सीमान्तकृत समुदायका लागि जमिनको जुन समस्या छ, जमिन जोसँग छैन त्यो गरिब छ, जोसँग चाहिँ नि जङ्गलसँग स्वामित्व छैन त्यो गरिब छ, जोसँग तपाईँको जलसँग तपाईँको जल जमिन जङ्गलसँग यी तिनवटा कुरा स्वामित्व छैन, यी गरिब छ। त्यसका लागि सम्पूर्ण अधिकार कर्मीहरूले वादी सरोकार मञ्च नेपाल र सम्पूर्ण तपाईँको चाहिँ नि अधिकार कर्मीहरूले वादी समुदाय जस्तै सीमान्तकृत समुदायका लागि सबैजनाले आवाज उठाउनुहुनेछ, लेख्नुहुनेछ। संसार खाने लेख्ने र बोल्ने हो, बोल्नेले बोलिदिनु होला, लेख्ने लेखिदिनु होला भन्दै मेरो भनाइ राख्छु।
सुहारा थापा मगर।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्माननीय प्रमुख अतिथिज्यू, अतिथिगण, आयोजकज्यू, सहआयोजकज्यूहरू, मानव अधिकार कर्मी, पत्रकारज्यूहरू र यस कार्यक्रममा सहभागी महानुभावहरू। आज 16औं मानव अधिकार राष्ट्रिय महाभेला 2024 को उद्घाटन कार्यक्रममा म यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको महासङ्घ नेपालको तर्फबाट यहाँहरूलाई सम्बोधन गर्न पाउँदा गर्व महसुस गर्दैछु। यो वर्ष हामीले सामाजिक, आर्थिक र वातावरणीय न्यायको आधार सीमान्तकृत समुदायको मानव अधिकार भन्ने अत्यन्तै सान्दर्भिक विषयलाई प्राथमिकतामा राखेका छौँ।
यो विषयले हाम्रो समाजका सबैभन्दा सीमाङ्कृत र विभेदका शिकार भएका समुदायहरूको जीवनमा मानव अधिकारको आधारभूत मर्मलाई झल्क्याउँछ। आजभन्दा 76 वर्षअघि विश्वले मानव अधिकारको सार्वभौम घोषणापत्रलाई अङ्गीकार गर्दा सबै मानव प्राणी स्वतन्त्र, समान र गरिमायुक्त जीवन बाँच्न योग्य छन् भन्ने मान्यतालाई मूर्त रूप दिएको थियो। तर आज पनि हामीलाई महसुस हुन्छ कि समाजमा रहेको संरचनात्मक विभेद र सामाजिक पूर्वाग्रहले धेरै समुदायलाई, विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूलाई आधारभूत मानव अधिकार प्राप्त गर्नबाट वञ्चित गरिरहेको छ। नेपालमा लैङ्गिक अल्पसङ्ख्यक समुदायको स्थिति सुधार गर्न थुप्रै प्रयासहरू भएका छन्। हामीले थोरै कानुनी अधिकारहरू प्राप्त गरेका छौँ, तर हरेक मुद्दाको जरोमा रहेको सामाजिक स्वीकृति र समानतामा अझै पनि हामी पछि छौँ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई अझै पनि स्वास्थ्य सेवामा भेदभाव गरिन्छ। HIV, STI जस्ता समस्याहरूमा हाम्रो समुदायमा अझै बढी जोखिममा रहे पनि सेवा लिन सहज छैन। यस कार्यक्रमले सीमाङ्कृत समुदायहरूका मानव अधिकारका मुद्दाहरूलाई मुख्य बहसको केन्द्रमा ल्याउने अवसर दिन्छ। सामाजिक, आर्थिक र वातावरणीय न्याय हासिल गर्ने हाम्रो प्रयासले तब मात्र सार्थकता पाउँछ जब हामी सबै समुदायका लागि न्याय सुनिश्चित गर्न सक्छौँ। यसमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको मुद्दा पनि समान रूपमा सम्बोधन गरिनुपर्छ। म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको महासङ्घ नेपालको प्रतिनिधिको रूपमा यो सुनिश्चित गर्न चाहन्छु कि हाम्रो समुदायको हक अधिकारका लागि हामी निरन्तर आवाज उठाउँदै जानेछौँ र मानव अधिकारको रक्षा र प्रवर्धनका लागि सरकारी निकाय, गैर सरकारी संस्था र सामाजिक अभियन्ताहरूलाई सहकार्यका लागि आह्वान गर्दछौँ। अन्तमा म नेसनल फोरम फर एडभोकेसी नेपाललाई यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सह आयोजकज्यूहरू।
वर्तमान संयोजक श्री दीपक सोनीज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले ताली दिन कन्जुसाइ नगर्नुहोला।
गैर सरकारी विधेयक मार्फत पनि कहिलेकाहीँ राष्ट्रसभामा त्यस्ता खालका विधेयक पनि प्रस्तुत गर्न सक्छौँ। अहिले हामीले संविधान, जो संविधान 2034 पछाडि दुईटा संविधान आइसके, 47 साल, त्यसै गरी 63 साल, र अहिले हामी तेस्रो संविधानमा छौँ, होइन? तेस्रो 72 सालको संविधानमा तिनवटा संविधान आइसके, तर हामी 2034कै कानुनमा सङ्घ संस्थाहरू अडेका छौँ। त्यो भनेको मतलब जति पनि हामी यहाँ प्रतिनिधित्व गर्ने सीमान्तकृत समुदायहरू, आदिवासी, जनजाति, जसरी संविधानले 26वटा समुदायहरूलाई चाहिँ विशेष आरक्षणको कुराहरू गरेको छ, त्यो सबै कुराहरू एकदमै राम्रो छ मौलिक हकलाई हेर्दाखेरि, तर त्यसको कार्यान्वयनको अवस्थाहरू हेर्दाखेरि चाहिँ थुप्रै कानुनहरू बनाउनु पर्नेछ, थुप्रै कानुनहरू संशोधन गर्नुपर्नेछ, अथवा थुप्रै कानुनहरू कार्यान्वयन गर्नुपर्नेछ, भएका कानुनहरूलाई ऐन मार्फत, कार्यविधि मार्फत कार्यान्वयन गर्नुपर्नेछ। त्यही भएर म हाम्रो सभा सम्माननीय अध्यक्षज्यूलाई के अनुरोध गर्दछु भने हामीले प्राप्त गरेका जति पनि मौलिक हकहरू छन्, 31वटा मौलिक हकहरू, खास गरी शिक्षा, स्वास्थ्य, रोजगारी लगायत ती मौलिक हकको कार्यान्वयनको पक्षलाई अलिकति ध्यान दिनुपर्छ र सबै राजनीतिक दलहरू सँगसँगै गैर सरकारी क्षेत्र पनि हामी सहकार्य गर्न उत्सुक छौँ, हामी सहकार्य गर्न चाहन्छौँ र धेरै परिवर्तनहरू भयो भने त्यो परिवर्तनलाई संस्थागत गर्नको लागि, परिवर्तन चाहिँ व्यक्तिले महसुस गर्ने खालको हुनको लागि चाहिँ अलिकति पहल कदमी राष्ट्रिय राजनीतिबाटै होस् भन्ने पनि ठुलो एउटा चाहना छ।
मानवाधिकार राष्ट्रिय महाभेलाका पूर्व संयोजक श्री नरेन खतिवडाज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, ड्यासमा आसन ग्रहण गरिराख्नुभएका विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण मानवाधिकार कर्मीहरू, धेरै भन्नु छैन। अघि भावनाजीले अलिकति इन्डिकेट गर्नुभएको छ कि अहिले हाम्रै आँखा अगाडि जुन लेभलमा जेनोसाइड भइरहेको छ, खास गरी गाजा र वेस्ट ब्याङ्कमा जुन खालको क्राइम एगेन्स्ट ह्युमेनिटी छ, जुन वार क्राइमहरू भएको छ, त्यो सँगसँगै जुन युक्रेनमा भइरहेको छ, त्यो भनेको चाहिँ हामीलाई जुन भनिएको जुन छ कि व्यक्ति, जात, वर्ण, भाषा, क्षेत्र, लिङ्ग केहीका आधारमा पनि भेदभाव नभइकन मानिसले प्राप्त गर्ने जुन मानव अधिकार जो भनिएको छ, त्यो मानव अधिकारको चाहिँ केहीलाई मानव अधिकार भइरहेको छ, केहीलाई चाहिँ मान्छेको रूपमा ट्रिटमेन्ट गरिएको छैन। त्यसो भएको हुनाले यो मानव अधिकार महाभेलाले संसारलाई सन्देश दियोस्, खास गरी शक्ति राष्ट्रहरूलाई सन्देश दियोस् कि मानव अधिकार हो भने सबैको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नका लागि भूमिका खेलोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। दोस्रो, नेपालको सन्दर्भमा धेरै कुरा छन्, एक दुईवटा कुरा मात्र राख्न चाहन्छु। शक्तिमा केही निश्चित समुदायहरू मात्र छन्, ज्ञानमा केही निश्चित समुदायहरू मात्र छन्, स्रोत साधनमा केही निश्चित समुदाय मात्र छन्, जसको कारणले गर्दाखेरि हामीसँग तमाम दलित, जनजाति, मधेसी, आदिवासी, अल्पसङ्ख्यक, सीमान्तकृत, LGBTIQ लगायतका मानिसहरू जो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, नागरिक अधिकार जो प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त हुन सकिरहेको छैन। संविधानले केही कुरा इन्डिकेट गरेको छ तर त्यसको व्यवहारिक ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन। त्यसो भएको हुनाले यो यसबाट म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, खालि लेख्ने मात्र होइन, त्यसको व्यवहारिक ढङ्गले कार्यान्वयन गर्न गराउनको लागि पनि म ध्यान आकर्षण पनि म गराउन चाहन्छु। र तेस्रो कुरा चाहिँ यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जो विषयवस्तु छ त्यो हामी 20औं वर्ष हुँदाखेरि पनि मुद्दा सम्बोधन गर्न सकिरहेको छैनौँ। त्यसो भएको हुनाले सम्बन्धित निकायलाई हामी आग्रह गर्न चाहन्छौँ, जुन जघन्य मानवाधिकारको उल्लङ्घन गरिएको छ त्यसलाई विभिन्न बानामा छुट दिने र आगामी दिनमा पनि त्यस्ता खालका घटनालाई पुनरावृत्ति हुन सक्ने किसिमको वातावरण नबनाउनका लागि पनि सम्बन्धित पक्षलाई खबरदारी गर्दै र अन्तिममा युवासँग सम्बन्धित कुरा पनि आएको हुनाले नेपालमा अहिले जुन 40% युवाहरू छन् त्यो भनेको एउटा डेमोग्राफिक डिभिडेन्ड हो, त्यसलाई चिनेर ठिक ढङ्गले त्यसलाई इन्भेस्टमेन्ट गर्न सकियो भने नेपालको साँच्चै विकास हुन्छ, नत्र भने हामी बालबालिका र ज्येष्ठ नागरिक मात्रै रहेर नेपाल विकास हुँदैन भन्ने कुरा पनि बुझ्नका लागि आग्रह गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
डाइरेक्टर भगवान श्रेष्ठज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। कृपया आफ्ना भनाइहरू अति नै छोटो गरिदिनु हुन पनि म विशेष अनुरोध गर्दछु।
गरेर यो हामी गैर सरकारी क्षेत्रमा अघि भावनाजीले पनि कुरा राख्नुभयो, यसले गर्दाखेरि पनि हामीले विकासका कुराहरू गर्दाखेरि अधिकारमा आधारित र मानव केन्द्रित विकासको अवधारणालाई अगाडि बढाउनुपर्छ भन्ने कुरालाई उजागर गरेको छ। तर पनि फेरि अघि पनि कुरा आइसकेको छ, यो अधिकारमा आधारित मात्रै कुरा नभएर यो सामाजिक आर्थिक विकास र सेवामूलक सेवा प्रदान गर्ने खालका कार्यक्रमहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्ने कुरालाई पनि हामीले बिर्सिनुहुन्न र यसलाई मध्यनजर राख्दै जारी राख्नुपर्छ। र यो खास गरेर धेरै कुराहरू आइसकेका छ, यहाँहरू यसमा विज्ञ हुनुहुन्छ। यो अधिकारमा आधारित र मानव केन्द्रित विकासले मुख्यतया सहभागिताका कुरालाई, समावेशीकरणका कुरालाई, भेदभावरहित अवस्था सिर्जना गर्ने कुरालाई, समानता र विविधतालाई प्रवर्धन गर्ने कुरामा र कसैलाई पनि पछाडि पर्न नछोड्ने जुन अवधारणा छ र एकाउन्टेबिलिटी, यो जवाबदेहिता बनाउनलाई चाहिँ यसले सहयोग पुर्याउँछ। र खास गरेर अहिले नेपालमा जति जुन हिसाबमा हामीले अधिकारमा आधारित र मानव केन्द्रित विकासहरू गर्दै आएका छौँ, त्यसले गर्दा केही राम्रो उपलब्धि पनि भइरहेको छ। जस्तै उदाहरणको लागि नेपाल केही जुन पर क्यापिटा इन्कम बढी भएको देशहरूको तुलनामा पनि नेपालको ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ के त राम्रो छ। किन त भन्दाखेरि नेपालको लैङ्गिक समानताको अवस्था, महिला सशक्तिकरणको अवस्था, शिक्षाको अवस्थामा चाहिँ के ती देशहरूभन्दा अगाडि छ। त्यसले गर्दाखेरि हामीले यो अधिकारमा आधारित सामाजिक आर्थिक कुराहरूलाई ध्यान दिएर विकास गर्नुपर्छ भन्ने कुराहरू छ।
मन्तव्यको क्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म राष्ट्रिय सभा सदस्य माननीय भुवन सुनारज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु।
आजको यो मानवाधिकार महामेलाका अध्यक्षज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीयज्यूहरूको उपस्थिति त अलिक कमै रह्यो जस्तो लाग्यो मलाई। किन त भन्दा नीति विधि बनाउने मान्छेहरूलाई पनि यहाँ अलिक बढाएको भए हुन्थ्यो होला। हुनसक्छ हामीलाई भन्न सजिलो छ, प्राविधिक रूपले आयोजकहरूलाई अप्ठ्यारो होला। र पनि मान्छे मान्छे भएर बाँच्ने यो मानव अधिकारको रक्षा जसले यति ठुलो मिहिनेत गरेर यहाँ यी आवाजहरूलाई बुलन्द गराउँदै हामी ललायत मान्छेहरूको चाहिँ कानसम्म चाहिँ उहाँहरूको आवाज जोडिदिनु भएको छ। हुन त मैले लामो कुरा नबोलौँ, किन त भन्दा धेरै बोल्ने वक्ताहरू हुनुहुन्छ, समयले नेटो काटिसकेको छ। जो आज चाहिँ विषयवस्तु उठेका छन्। यी विषयमा हामीले हाम्रो ठाउँबाट चाहिँ बुलन्द आवाज उठाउने, उहाँहरूको अधिकारको बारेमा लिपिबद्ध गर्ने प्रयास गर्नेछौँ।
दिनुहुन म राष्ट्रिय सभाका सदस्य माननीय विष्णु बहादुर विश्वकर्माज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु।
हर्षित हुन आएको छ। लगभग 150 जति संस्थाहरूले मानव अधिकारको रूपमा काम गरिरहनु भएको रहेछ र मानव अधिकार स्थापना, त्यसपछि सीमान्तकृत समुदायको हक अधिकारको स्थापनार्थ काम गरिरहनु भएको रहेछ, दशकौँसम्म भइसक्यो। त्यसो हुँदाखेरि म अत्यन्तै हर्षित छु र सर्वप्रथम त म तपाईँहरू सबै जो महाभेलामा आयोजकको रूपमा उपस्थित हुनुहुन्छ, उहाँहरू सबै संस्था तथा महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूका रक्तरञ्जित पाइलाहरू मुक्ति मार्गमा निरन्तर अगाडि बढिरहन्, जसले उत्पीडित समुदाय, वर्ग, क्षेत्र र लिङ्गको हक अधिकारको प्राप्तिको निमित्त निरन्तर सङ्घर्ष गरिरहोस् र ती सङ्घर्षरत पाइलाहरू एकपछि अर्को सगरमाथाको शिखरसम्म पुगिरहोस्, यही म शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गरेँ। हवस् त, धन्यवाद।
क्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म थारू आयोगका सदस्य श्री विष्णुप्रसाद चौधरीज्यूलाई पनि आफ्ना केही भनाइहरू राखिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। सरी, विष्णुप्रसाद चौधरीज्यू अध्यक्ष हुनुहुन्छ, मैले अलिकति बिगारेँ, त्यसको लागि म धेरै धेरै क्षमा माग्न चाहन्छु है।
यस 16औं मानवाधिकार राष्ट्रिय महाभेलाका अध्यक्ष महोदय, प्रमुख अतिथि सम्मान सान्दर्भिक मलाई चाहिँ लागिराखेको छ। एउटा चाहिँ वास्तवमा मानिस कसरी बधुवा हुने रहेछ भन्ने विषय चाहिँ म चाहिँ राख्न चाहन्छु। नेपाल सरकारले विभिन्न समयमा कमैया मुक्ति, हलिया मुक्ति, कमलरी, हरुवा चुरुवा मुक्तिको घोषणा गरिसकेको छ। तर म अब यस अवसरमा, यस अवस्थामा पनि भर्खरै चाहिँ काठमाडौँ महानगरपालिकाले बालबालिका सम्बन्धी एउटा चाहिँ शोषण विरुद्धको अभियान जसरी चलायो, त्यसले तथ्य के देखाउँछ त भन्ने विषय चाहिँ वास्तवमा त्यसले उजागर गरेको छ। यद्यपि यस विषयमा चाहिँ हामी सबै चाहिँ जानकार छौँ र त्यो हिसाबबाट मनन पनि गरिराखेका छौँ मानवाधिकारवादीहरूले। वास्तवमा मौलिक अधिकार कार्यान्वयन नहुँदाखेरिको यो चुनौती हो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य, आवास जसरी मौलिक अधिकार नेपालको संविधानले स्वीकार गरेको छ र त्यसलाई चाहिँ गम्भीरतापूर्वक कार्यान्वयन नगर्दाखेरि आर्थिक रूपले अथवा आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्दाखेरिको यो चुनौती हामीसँग छ र वास्तवमा शोषण उत्पीडनमा परिराखेको परिस्थिति छ। त्यो विषयलाई हामीले गम्भीरतापूर्वक लिन सक्नुपर्छ भन्ने मैले एउटा विषय यो राख्न चाहेँ। अर्को विषय चाहिँ वास्तवमा सीमान्तकृत समुदायको मानवाधिकारको कुरा यो महाभेलाले गरिराखेको छ र यस सन्दर्भमा नेपालमा कार्यान्वयन नभइराखेको एउटा चाहिँ विषय आदिवासी जनजाति अथवा सीमान्तकृत समुदायको हकमा स्वतन्त्र सुसूचित सहमतिको अधिकारको कुरा हो अथवा कुनै पनि नीति योजनाहरू अगाडि बढाउँदाखेरि स्वतन्त्र सुसूचित सहमतिको अधिकार जसरी नेपाल सरकारले स्वीकार गरेको छ, नेपालले स्वीकार गरेको छ, तर कार्यान्वयनमा त्यो नलैजाँदाखेरि वास्तवमा समुदायहरू, सीमान्तकृत समुदायहरू विस्थापित भइराखेको अवस्था छ।
दलित आयोग अध्यक्ष माननीय देवराज विश्वकर्माज्यूलाई पनि म अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
16औं राष्ट्रिय मानवाधिकार महाभेलाका अध्यक्षज्यू, यो महाभेला उद्घाटन समारोहका प्रमुख अतिथिज्यू, बाधा व्यवधान खडा भएको छ, त्यस्ता चिजहरूको समूल अन्तका लागि हामीले सहकार्य गरौँ, ऐक्यबद्धता गरौँ र हामी सबैले प्रयास गर्यौँ भने छिटै अथवा मानवाधिकारको उपयोग गर्न वञ्चित हुनुपर्ने जुन दुरावस्था छ, त्यस्तो अवस्थाको अन्तका लागि हामी काम गर्न सक्छौँ। त्यसैले म सबै यहाँ सहभागी भएका र यहाँ सहभागी नभएर पनि मानवाधिकारको संरक्षणमा लागिरहनुभएका सबै मानवाधिकार कर्मीहरूलाई आह्वान गर्न चाहन्छु राष्ट्रिय दलित आयोगको तर्फबाट कि एउटा मान्छेले मान्छेको रूपमा नभएर पशुवत जीवन अथवा दोस्रो दर्जाको नागरिकको रूपमा, अछुतको रूपमा मान्छेले जसरी बाँच्नुपर्ने, समाजभित्रै अपमानित हुनुपर्ने, समाजभित्रै एउटा मान्छेको आत्मसम्मान गुमाउनु पर्ने जुन अवस्था छ, त्यसको अन्तका लागि हामी सबैले ऐक्यबद्धता गरौँ। यो मानवाधिकार महाभेलाले त्यसतर्फ हामीलाई अभिप्रेरित गरोस् भन्ने हार्दिक शुभकामना
राखिदिनु हुन म जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो महाभेलाका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र मानव अधिकार कर्मी यहाँहरू सबैलाई मेरो र आदिवासी जनजाति आयोगको तर्फबाट हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। र आज पुरस्कृत हुनुहुने सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी दुर्गा दिदी चाहिँ अब उहाँको म पाठक पनि, उहाँको चाहिँ आर्टिकलहरू पनि हेरिरहन्थेँ। त्यस कारणले यहाँहरू सबैलाई फेरि अगाडि चाहिँ काम गर्ने मौका अथवा प्रेरणा मिलोस् भन्ने अनुरोध गर्न चाहन्छु। यो सन्दर्भमा मेरो दुई तिनवटा कुराहरू मात्रै भनेर म बिदा हुन्छु। पहिलो कुरा, आदिवासी जनजाति, सीमान्तकृत, महिला अथवा जति पनि किनाराकृत वर्ग र समुदाय छन्, तिनीहरूको लागि नेपालको संविधानमा केही विशिष्टकृत व्यवस्थाहरू छन्। त्यो व्यवस्थाहरू अहिलेसम्म चाहिँ कार्यान्वयन भएको छैन। मानव अधिकारले रुल अफ ल अथवा कानुनको शासन पनि खोज्छ। त्यसकारणले कानुनको शासन चाहिँ प्रयोग गर्ने निकायहरूले प्रयोग गर्ने र त्यसलाई चाहिँ प्रयोग नगर्नेहरूलाई चाहिँ सम्मान्यज्यूको संसदबाट चाहिँ निर्देशन होस् भन्ने पहिलो मेरो चाहिँ अनुरोध छ। दोस्रो, संयुक्त राष्ट्र सङ्घले नो लिभ बिहाइन्ड, कोही पनि पछाडि नपरुन् भन्ने चाहिँ नारा तय गरेको छ विकासको लागि अथवा समृद्धिको लागि अथवा आत्मसम्मानको लागि। त्यसै गरी अहिले भर्खरै सन् 2024को लागि आदिवासी जनजातिहरूको लागि भोलन्टियरली आइसोलेसन, स्वैच्छिक तवरले चाहिँ आफ्नो जीवनयापन गर्नु पाउनुपर्छ भन्ने छ। त्यसकारणले अगाडिको युएनको नो लिभ बिहाइन्ड, कोही पनि सीमान्तकृत आदिवासी जनजाति लगायत सबै समुदायका प्रतिनिधिहरू जो आज राम्रो कुराहरू व्यक्त गर्नुभयो, उहाँहरू सबै चाहिँ त्यो नो लिभ बिहाइन्डको मर्म अनुसार उहाँलाई चाहिँ अगाडि लानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
आफ्नो छोटो भन्दा पनि अति छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म महिला आयोगको तर्फबाट महिला आयोगकी माननीय अध्यक्ष श्री कमला पराजुलीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। कृपया ताली दिनुहोला।
धन्यवाद। कार्यक्रम सञ्चालन गरिरहनुभएको साथीलाई। आज 76औँ विश्व मानव अधिकार दिवसको अवसरमा 16औँ मानव अधिकार राष्ट्रिय महाभेलाको यो विशेष समारोहको अध्यक्षता गरिरहनुभएका आजको दिन यो विशेष अवसरमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। छोटो छोटो भन्दा अति नै छोटो भनिराखेको अवस्थामा पनि योभन्दा अगाडि जति पनि वक्ताहरूले बोल्नुभयो, सबै वक्ताहरूले विभिन्न सेक्टरल कुराहरूमा बोल्नुभयो, तर जेन्डरको इस्यु कसैबाट पनि नआएको हुनाले 2 मिनट मैले चाहिँ केही न केही कुरा त भन्नु नै पर्छ जस्तो मलाई लागेको हो। यद्यपि मानव अधिकारका कुराहरूलाई उठाउँदाखेरि सँगसँगै हामीले सेमिल्टेनियसली हामीले चाहिँ महिला मानव अधिकारको कुरालाई हामीले उठाउनु पर्ने हुन्छ। र जुनसुकै समुदाय हामीले चाहिँ आदिवासी, दलित, जनजाति, सीमान्तकृत, वादी, राउटे, चेपाङ, जोसुकै अपाङ्गता जहाँ जहाँ हामी गए तापनि त्यहाँभित्र पनि महिलाहरू, त्यहाँभित्रको पनि जेन्डरको पार्टलाई हेर्ने हो भनेदेखि विशेष भल्नरेबल ग्रुप्स, विशेष जोखिममा रहनु भएको चाहिँ त्यो समुदाय हुन्छ र महिलाहरू त्यो लिङ्ग हुन्छ र उहाँहरूको महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरूको विशेष संरक्षण र मानव अधिकारको रक्षा र त्यो समुदायभित्रको महिलाको पक्षलाई पनि हामीले चाहिँ विशेष रूपमा हामीले उठाउनुपर्छ। मलाई आजको दिनमा यति कुरा थप्न मन लाग्यो। सँगै हामीले मानव अधिकारको रक्षा र मानव अधिकारको सुनिश्चितताको लागि हामीले कुरा गरिरहँदाखेरि धेरै हिजोका दिनमा भन्दा आज चाहिँ एकदमै धेरै डाइभर्सिटी मूल प्रवाहीकरण भएको छ मानव अधिकारको मुद्दा, जुन आजको उपस्थिति, प्रतिनिधित्व र अभिव्यक्तिले पनि यो कुरालाई चाहिँ देखाएको छ, रिफ्लेक्ट गरेको छ। साह्रै खुसी लागेको छ। आयोजकज्यूहरूप्रति म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु यसको लागि। र मानव अधिकार रक्षाको कुरा गरिरहँदाखेरि मानव अधिकार रक्षा राज्यको मात्रै दायित्वको कुरा होइन, हामी प्रत्येक नागरिकको पनि मानव अधिकार रक्षाको दायित्व हुन्छ। जब देशमा कन्फ्लिक्टको अवस्था हुन्छ, द्वन्द्वको अवस्था हुन्छ, त्यस्ता विभिन्न अवस्थामादेखि बाहेक कति धेरै चाहिँ मानव अधिकारको हनन नागरिक पक्षहरूबाट, व्यक्ति व्यक्तिबाट पनि मानव अधिकारको हनन भइरहेको अवस्था हामीले देखेका छौँ। र यसरी मानव अधिकारको हनन भएको, सबैभन्दा धेरै महिलाको मानव अधिकारको हनन भएको कुरालाई नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने अथवा हामी कहाँ राष्ट्रिय महिला आयोगमै आएको तथ्याङ्क अथवा आदरणीय दुर्गा दिदी चाहिँ लामो समयदेखि मानव अधिकार, मानव बेचबिखन विरुद्धको अभियानमा लाग्नु भएको छ। त्यो मानव बेचबिखनमै संलग्न हुने व्यक्तिहरूलाई हेर्दाखेरि राज्य पक्ष होइन, गैर राज्य पक्षबाट चाहिँ मानव अधिकारको हनन भएको छ, विशेष महिला अधिकारको हनन भएको छ। र यो महिला अधिकारको, महिला मानव अधिकारको रक्षा र सम्वर्धन गर्नको लागि हाम्रो समाजमा बढी जिम्मेवार चाहिँ हरेक नागरिक, हरेक व्यक्ति र हरेक परिवार हुने हो भनेदेखि महिला मानव अधिकारको 75% रक्षा र सम्वर्धन हुन्छ, मलाई यस्तो लाग्छ। त्यसैले रुल अफ ल, कानुनको राज हुनु पर्यो र यसरी महिला मानव अधिकार हननमा उद्धत हुने व्यक्ति र व्यक्ति, परिवार र समाजलाई राज्यले दण्डित गर्नु पर्यो, समाजले बहिष्कृत गर्नु पर्यो। म यही कुराको आह्वान गर्छु।
मन्तव्यकै क्रममा राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष श्री तपबहादुर मगरज्यूलाई पनि आफ्ना केही भनाइहरू राखिदिनु हुन म विशेष विशेष अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई ताली दिएर सम्मान गरिदिनु हुन पनि म विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषिकाज्यू। यस कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, डायसमा आसीन विभिन्न आयोगका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण सहभागीहरू, पत्रकार मित्रहरू, यस कुरामा मैले धेरै भन्ने कुराहरू छैन। सर्वप्रथम त म यस महाभेलाको जुन समुद्घाटन कार्यक्रम छ त्यसको सफलताका कामना गर्दछु र सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किनभने राष्ट्रिय मानवाधिकार आयोग पनि सदैव धेरै वर्षदेखि नै यो भेलासँग सहकार्य गरेर अघि बढेको अवस्था छ। अब जहाँसम्म आजको नारा छ, भन्ने किसिमको छ, त्यसमा चाहिँ सीमान्तकृत वर्गहरूलाई लक्षित गरिकन उसको आधार र जुन किसिमबाट हामीले गर्नु परेको उसको मानव अधिकार रक्षा गर्नुपर्ने भन्ने कुराहरू छ, त्यसमा चाहिँ हामी सीमित भएर बस्नुपर्ने अवस्था छ। र त्यसमा राष्ट्रिय मानव अधिकार आयोगले सदैव सीमान्तकृत व्यक्तित्वहरूको, लोपोन्मुख व्यक्तिहरूको लागि चाहिँ कार्य गरिरहेको छ र त्यसको धेरै सिफारिसहरू पनि सरकारमा गरिसकेको अवस्था पनि छ। र भर्खरै पनि हामीले राउटेहरूको सम्बन्धमा अध्ययन गरेर अधिवेदन प्रतिवेदन तयार गरिसकेका छौँ। र साथसाथै अब हामीले कुसुन्डाहरूको विषयमा पनि अध्ययन गरेर त्यसको लागि पनि रिपोर्ट चाहिँ छिटै प्रकाशित गर्ने अवस्थामा छौँ। यसकारण चाहिँ नि हामीहरूले चाहिँ अघि बढिरहेका छौँ। यस सम्बन्धमा सबैको मानव अधिकार रक्षा कसरी गर्न सकिन्छ भनिकन हाम्रो अध्ययन प्रतिवेदन सहित सरकारमा चाहिँ सिफारिस गरिराखेका छौँ। तर सिफारिसको कार्यान्वयनको प्रतिशत चाहिँ अलिक कम छ र चाहिँ यहाँहरू सबैमा हामी के आह्वान गर्न चाहन्छौँ भनेदेखि हामीले गरेको सिफारिस चाहिँ सरकारले चाहिँ जतिसक्दो छिटो सम्पूर्ण रूपमा चाहिँ कार्य गर्नु पर्यो र त्यसको लागि यहाँहरूको पनि प्रयत्न रहोस् भन्ने कुरा चाहिँ म यहाँहरूसम्म चाहिँ राख्न चाहन्छु। अब अर्को कुरा भन्नुपर्दाखेरि भर्खरै हाम्रो यस महाभेलाका पूर्व भनौँ पहिले चाहिँ संस्थापक अध्यक्षज्यूले चाहिँ भन्नुभयो, अब सङ्क्रमणकालीन न्यायको विषय छ, एउटा ट्रान्जिसनल जस्टिस, त्यसको विषयमा चाहिँ जुन एउटा सर्च कमिटी गठन भएको छ त्यसमा राष्ट्रिय मानव अधिकार आयोगले पनि एउटा सदस्यको रूपमा प्रतिनिधि पठाउनु पर्ने अवस्था छ। त्यो कुरालाई लिएर उहाँले राख्नुभयो, त्यो किसिमबाट समिति गठन भइसकेको छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि आफ्नो प्रतिनिधि मार्फत चाहिँ त्यसको छनौट कमिटीको अवस्थामा चाहिँ राम्रो रोल खेल्नु पर्यो भनिकन उहाँले राख्नुभयो। त्यसको लागि म सबैलाई के आश्वासन दिन चाहन्छु भनेदेखि जुन किसिमबाट राष्ट्रिय मानव अधिकार आयोगले कानुनी व्यवस्था बमोजिम ऐनको व्यवस्था अनुसार चाहिँ नि आफ्नो प्रतिनिधि तोकेर पठाउनु पर्नेछ, त्यो सर्च कमिटीमा हामीले पठाएका छौँ। र हाम्रो प्रतिनिधिले त्यहाँबाट जुन किसिमबाट सर्च कमिटीबाट अहिले सर्ट लिस्ट तयार भएर प्रकाशन पनि भइसकेको छ, त्यो सर्ट लिस्ट मध्येबाट चाहिँ उपयुक्त व्यक्ति नै छनौट गर्छ, त्यसमा तलमाथि गर्दैन। किनभने आफ्नो निर्वाह जुन किसिमको दायित्व छ त्यो पुरा गर्छ। जुन किसिमबाट त्यहाँ परेका सर्ट लिस्टमा परेका व्यक्तिहरू छ त्यसमध्येबाट उपयुक्त व्यक्तिलाई नै छनौट गरेर पठाउँछ, त्यसमा आफ्नो एक तलमाथि हुन दिँदैन, त्यसमा आफ्नो अडान पनि कायम गर्छ भन्ने कारण उहाँलाई चाहिँ र जुन किसिमबाट उहाँको जिज्ञासा त्यो थियो त्यसमा चाहिँ आफ्नो जुन प्रतिबद्धता मैले यहाँ चाहिँ राखेँ। र यो कुरा चाहिँ जुन किसिमबाट छ त्यो कुरा चाहिँ अनुसार नै हुनेछ। हाम्रा जुन धारणा छ त्यो धारणा चाहिँ नि कानुन बमोजिम उपयुक्त व्यक्तित्वको लागि नै हुनेछ भन्ने कुरा चाहिँ पुनः यहाँहरूसम्म चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र समयको कारणले
मन्तव्यकै क्रममा आजको कार्यक्रमका मुख्य आकर्षण भन्न चाहन्छु म। आजको कार्यक्रमको प्रमुख अतिथि राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष श्री नारायण प्रसाद दाहालज्यूलाई मन्तव्यको लागि म अगाडि बढाउन विनम्र अनुरोध गर्न चाहन्छु।
यो अत्यन्तै महत्त्वपूर्ण र समय सान्दर्भिक कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्षज्यू, सबै आयोगका प्रमुख तथा प्रतिनिधिज्यूहरू, माननीय सदस्यज्यूहरू, आमन्त्रित विशिष्ट व्यक्तित्वहरू, मानवाधिकार कर्मी मित्रहरू, विभिन्न जात जाति अल्पसङ्ख्यक संस्थाका साथीहरू, यस महाभेला संयोजन गर्ने संस्थाका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, सम्मानित व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, यो मानवाधिकार भन्ने विषय विचित्रको छ। सायद संसारमा मानव अधिकारको बारेमा पक्षमा नबोल्ने कोही पनि हुँदैन। मानव अधिकार हनन भयो, मैले गरेँ भन्ने कहीँ पाइँदै पाइँदैन। तर हामी यहाँ जति बोलेका छौँ, बोल्ने जति सबैले मानव अधिकार हनन भइरहेको छ समाजमा भनेर हामीले भन्नुपर्ने बाध्यात्मक स्थितिमा हामी छौँ। यो अब यसलाई के भन्ने, विडम्बना भन्ने कि यो स्थितिको बिचबाट हामीले यो मानवाधिकारको यो 16औं मानवाधिकार दिवस मनाइरहेका छौँ। यस सन्दर्भमा आउने दिनहरूमा यी समस्या र यी भनाइहरू क्रमशः कम हुँदै जाउन् र हामी हाम्रो ठाउँमा चाहिँ हामी सफल हुँदै गइरहेका छौँ भन्ने कुराको अनुभूति हामी सबैलाई होस् भन्ने शुभकामना म सर्वप्रथम व्यक्त गर्न चाहन्छु। हरेक वर्ष डिसेम्बर 10 मा मनाइने अन्तर्राष्ट्रिय मानवाधिकार दिवसलाई उपलब्धिमूलक रूपमा मनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मानवाधिकारवादी कर्मी, सामाजिक न्यायको क्षेत्रमा कार्यरत सङ्घ संस्थाका प्रतिनिधि र सरोकारवालाहरूलाई यस महाभेलाको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। यस अवसरमा मलाई उद्घाटन कार्यक्रमको प्रमुख अतिथि बनाई आफ्नो भनाइ र विचार राख्ने मौका प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र साथै सबै सम्मानित व्यक्तित्वहरूलाई विशेष बधाई भन्न चाहन्छु। सामाजिक, आर्थिक र वातावरणीय न्यायको आधार सीमान्तकृत समुदायको मानवाधिकार भन्ने मूल नारा लिई प्राय सबै नागरिक समाजका संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोग तथा विभिन्न सरोकारवालाहरूको संयुक्त आयोजनामा गरिएको यस मानवाधिकार महाभेला कार्यक्रम मानवाधिकारको समग्र संरक्षण र सम्वर्धनको सवालमा महत्त्वपूर्ण मञ्चका रूपमा स्थापित भएको छ। साथै निश्चित वर्ग, समुदाय र पहुँचवालाको हातबाट सबैलाई न्यायको मान्यता अनुसार काम गर्न सफल होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। यस महाभेला मानव अधिकारको ऐतिहासिक सन्दर्भ म्याग्ना कार्टासँग सम्बन्धित भएकाले मानव अधिकार महाभेलालाई म्याग्नामिट भनिएको हो भन्ने मलाई लाग्छ। यस महाभेलालाई सबै नागरिक समाज र विभिन्न सरोकारवालाहरूले उत्सवकै रूपमा सप्ताहव्यापी कार्यक्रम बनाई महासङ्घ, प्रदेश र स्थानीय तहमा कार्यक्रमहरू आयोजना भइरहेको भन्ने कुरा थाहा पाउँदा अत्यन्त खुसी लागेको छ। तर मानव अधिकार संरक्षण र सम्वर्धनको विषय कुनै निश्चित दिन वा सप्ताहका रूपमा नभई हरेक दिन अर्थात् वर्षको 365 दिन नै निरन्तर तथा सक्रिय रूपमा निगरानी गर्नुपर्ने साझा सरोकारको सवाल हो भन्ने पनि यहाँ स्मरण गराउन चाहन्छु। यस वर्ष सन् 2024 मा संसारभर 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस Our Rights Our Future Right Now भन्ने नारासहित मनाउँदैछ, जुन यस महाभेलाको मूल नारासँग समेत प्रत्यक्ष रूपमा अन्तर्सम्बन्धित रहेको छ। खासमा यस बेला मानव अधिकारको संरक्षण र सम्वर्धनका बारेमा कुरा गर्दा कसको मानव अधिकार भन्ने विषयमा समेत चर्चा हुन आवश्यक छ, किनकि हामीले भनिरहेको मानव अधिकारले वास्तविक रूपमा विपन्न र सीमान्तकृत समुदायको मानव अधिकारका सवालहरूलाई समेटेको छ। यसलाई गहिरो गरी मनन गरौँ। अहिले हामीले भनिरहेको वा कार्यान्वयन गरिरहेको मानव अधिकार संरक्षणको पद्धतिले के खासमा विपन्न वा सामाजिक रूपमा पछाडि पारिएका वर्ग, क्षेत्र, समुदाय र लिङ्गको मानव अधिकारलाई संरक्षण र सम्वर्धन गर्न सहयोग पुर्याएको छ? यी विषय र सवालहरूमा समेत महाभेलाको यस सप्ताहव्यापी कार्यक्रममा बहस हुन जरुरी छ। वा खासमा विद्यमान अवस्थामा भएको मानवाधिकार संरक्षण र सम्वर्धनको ढाँचा नै कति सीमान्तकृत नागरिकहरू मैत्री छ, यसको विषयमा समेत गहिरो गरी अन्तर्संवाद, छलफल र बहस हुन आवश्यक देखिन्छ। मानव अधिकारको मुख्य आधार भनेको सम्मान, समानता, अवसर र न्याय हो। हाम्रो समाजमा सीमान्तकृत समुदाय, आदिवासी, जनजाति, दलित, महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र अन्य पिछडिएका वर्ग अझै पनि संरचनात्मक विभेद, गरिबी, अवसरको अभाव र जलवायु परिवर्तन जस्ता समस्या भोगिरहेका छन्। सामाजिक न्यायको अभावका कारण ती समुदायहरूले शिक्षा, स्वास्थ्य, रोजगारी र न्यायसम्म पहुँच प्राप्त गर्न कठिनाई भोगिरहेका छौँ। सीमान्तकृत समुदायको अधिकार संरक्षणका लागि नीतिगत परिवर्तनका साथै उनीहरूलाई नीति निर्माण र कार्यान्वयन प्रक्रियामा सक्रिय सहभागी बनाउनु पर्दछ। त्यस्तै मानव अधिकार र न्यायका विषयमा आम जनतालाई शिक्षा र सचेतना प्रदान गरेर विभेद र पूर्वाग्रह अन्त्य गर्न सकिन्छ। मानव अधिकारको संरक्षण र सम्वर्धन कुनै वैकल्पिक कार्य होइन, यो हाम्रो नैतिक दायित्व हो। सबै खाले विभेद र असमानताको अन्त्य गर्दै सामाजिक, आर्थिक र वातावरणीय न्यायको आधारमा समाजलाई समतामूलक बनाउनु नै हामी सबैको कर्तव्य हो। यो भेलामा खास एक यो भेला महाभेला खासमा एक उत्सव हो। यसलाई सबै नागरिकहरूले साझा रूपमा मनाउनुपर्छ। यस महाभेलाको औचित्यताका हिसाबले पनि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म महिलामाथि हुने हिंसा विरुद्धको 16 दिने अभियान र यसभित्र पर्ने विभिन्न दिवसहरूका कारण पनि यसको महत्त्व झन बढेर गएको छ। खासमा दिवस मनाउने मात्र नभई सिर्जनात्मक बहस तथा छलफल गरी कार्ययोजनामा आधारित गर्न सकियो भने यसपछि के हुन्छ वा दिवस वा भेला गरिसकेपछि के भयो भन्ने उपलब्धि मापनका लागि समेत सहज हुन्छ। त्यसकारण यस महाभेलाबाट व्यावहारिक, कार्यान्वयन योग्य र सिर्जनात्मक घोषणापत्र जारी भई नेपाल सरकार र सबै सरकारवालाहरूलाई आगामी दिनमा मानव अधिकारको क्षेत्रमा कार्य गर्न मार्ग प्रशस्त गर्नेछ। त्यस्तै सामाजिक न्याय भन्ने विषयले स्पष्ट रूपमा सीमान्तकृत समुदायको सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक अधिकारलाई पक्षपोषण गर्छ। तर यस योजनाले परिकल्पना गरे बमोजिम कार्यान्वयन भइरहेको छ कि छैन भन्ने समेत यस महाभेलाका सन्दर्भमा उठान हुन आवश्यक छ। नेपालमा रहेको विभिन्न जात जाति, समुदाय, लिङ्ग र क्षेत्रका नागरिकहरूले मानव अधिकारको सही रूपमा प्रयोग तथा महसुस गरिरहेका छन् वा छैनन् भन्ने विषय प्रमुख सवाल हो भन्ने मलाई लाग्छ। हामी नागरिकहरूले सामाजिक, आर्थिक तथा वातावरणीय रूपमा समान पहुँच प्राप्त गर्न सकेका छौँ कि छैनौँ? मानव अधिकार दिवस मनाइरहँदा व्यावहारिक रूपमा सबैले समान रूपमा मानव अधिकारको उपयोग गर्न पाइरहेका छन् कि छैनन्? 2072को संविधानलाई हामीले उत्कृष्ट भनेकै छौँ। यस संविधानमा मानव अधिकारका महलमा उल्लेखित विषयहरूको पालना भए नभएको कुरामा पनि उत्तिकै चनाखो हुँदै हामीले व्यवहारमा मानव अधिकारको प्रत्याभूति कतै वर्गीय, भेगीय, लैङ्गिक या अन्य कुनै रूपमा विभाजित त गरिरहेका छैनौँ। समग्रमा नेपालमा मानव अधिकारको प्रत्याभूतिको अवस्था कस्तो छ? यही विद्यमान मानव अधिकारको फ्रेमवर्कले सबैलाई अर्थपूर्ण समान रूपमा संलग्न हुन मार्ग प्रशस्त गरेको छ वा छैन? यस विषयमा पुनर्विचार समेत गर्नुपर्दछ। म यहाँहरूलाई यस्ता खाले नवप्रवर्तनमुखी बहस र छलफल गरी यसको निष्कर्ष नेपाल सरकार र सबै सरकारवालाहरूलाई समेत जानकारी गराउनु हुन अनुरोध गर्दछु। यसरी मानव अधिकारका जल्दा बल्दा विषयहरूलाई सम्बोधन गर्न गराउन तथा मानव अधिकारहरूको उपयोग सन्दर्भमा रहेका समस्या, उपभोग सन्दर्भमा रहेका समस्या तथा चुनौतीहरूलाई समाधान गर्न समेत यस महाभेलाले महत्त्वपूर्ण सल्लाह र सुझावहरू प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आम नागरिकहरूलाई मानव अधिकारको प्रत्याभूति दिलाउन राज्यले कुनै कसर बाँकी राख्नु हुँदैन। राज्यले नै मानव अधिकारको सुनिश्चित गर्ने हो। राष्ट्रिय सभाको अध्यक्ष हुनुको नाताले मैले आवश्यक ऐन कानुन निर्माण, सरकार र सरकारवाला निकायहरूसँगको समन्वय एवं सङ्घीय संसदसँग सम्बन्धित विषयहरूमा पहल कदमी लिने र सहयोग गर्ने कुरामा यस अवसरमा प्रतिबद्धता व्यक्त गर्दछु। अन्तमा यस महाभेलाका संयोजक र सहसंयोजक संस्थाहरूलाई हार्दिक धन्यवाद दिँदै